आज ऐसा मौका फिर कहाँ मिलेगा, हमारे जैसा दिल कहाँ मिलेगा। आओ तुमको दिखलाता हूँ नेपाल की एक रंगी शाम, देखो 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 an evening in Nepal। आज कहाँ मिलेगा हमारे जैसा जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुन।
भारतीय टेलिभिजन च्यानल जी टिभीका साङ्गीतिक रियालिटी सो सारेगमप लिटल च्याम्प्स 2019मा तेस्रो भएको प्रितम आचार्य नेपाल फर्किने खबर आयो। त्यो आउन साथ हाम्रो युनिट लाग्यो काँकडभिट्टातर्फ। काठमाडौँमा बुद्ध एयरले भुइँ छोडेपछि करिब एक घण्टामा हामी पुग्यौँ चन्द्रगढी विमानस्थलमा। अनि करिब आधा घण्टाको यात्रा पछाडि पुगियो काँकडभिट्टा। थुप्रै स्कुले विद्यार्थीहरूको बस, नगरवासीहरूको भिड अनि इटहरीबाट स्वागत गर्नका लागि आफ्नो नेपाली छोरोलाई स्वागत गर्नका लागि आएको भिडले मेची किनारमा अवस्थित काँकडभिट्टा खचाखच थियो। गएको आइतबार प्रितमले सारेगमपको ग्रान्ड फिनालेमा सहभागी हुँदै तेस्रो स्थान पाएका थिए। सोमबारको दिन प्रितम नेपाल फर्किएका हुन् र त्यही कार्यक्रममा चौथो स्थान हासिल गरेको आयुष केसी पनि सोमबार नेपाल फर्किए, तर काठमाडौँमा। हामी भने लागेका थियौँ काँकडभिट्टातर्फ। प्रितमको फोटो राखिएको सयौं प्लेकार्ड सहित हजारौंको संख्यामा मानिसहरू स्वागतका लागि पानी ट्याङ्की सीमामा पुगेका थिए। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो भनेर गीत गाउने चर्चित लोक गायक एलपी जोशी, जो 83 वर्षको हुनुहुन्छ, उहाँले पहिलो खादा लगाएर नेपालको सीमामा स्वागत गर्नुभयो प्रितम आचार्यलाई, जो मात्र 11 वर्षका छन्। मात्र 4 वर्षकै हुँदा गाउँथे अरे प्रितमले। 65 साल जेठ 10 गते जन्मिएका हुन् उनी र 73 सालको नेपालमा भएको सुरसाला जुनियर आइडल, जसलाई सुरसाला म्युजिक एकाडेमीले गर्यो र जसको नेतृत्व भने अमृत छेत्री गायकले गर्नुभएको थियो, त्यो कार्यक्रममा उनी दोस्रो भएका थिए। प्रितमले त्यहाँ उपस्थित जनसमुदायलाई अभिवादन गरे, गाडीमाथि चढेर हात हल्लाउँदै केही कुराहरू पनि बोले, एक दुईवटा गीत पनि गुनगुनाए।
नेपालीहरूको एउटा महत्त्वपूर्ण एउटा सम्पत्ति हो, जसले चाहिँ भारतवर्षमा गएर करिब 1 अरबभन्दा बढी मानिसलाई उसले आफ्नो कला र गला प्रदर्शन गरेर तृतीय भएको छ।
भिडमा उत्साह उही थियो। प्रितम
यो सम्पूर्ण नेपालीका लागि गौरव गर्ने विषय रहेको हामीले बुझाएका छौँ। र आज हामी इटहरीबाट यो इटहरीको छोरो र समग्र नेपालको छोरो यहाँ आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सद्भाव, यहाँले गर्नुभएको माया। हेलो, हामी एउटा गौरवपूर्ण घडीमा छौँ। प्रितमले विगत 6 महिनाभन्दा लामो समयको एउटा प्रयासबाट नेपाली गीत सङ्गीतको एउटा छोरा, नेपाली गीत सङ्गीतलाई एकदमै माथि पुर्याउनलाई एउटा ऐतिहासिक क्षण बोकेको एउटा छोरा प्रितमले जिटिभी लिटिल च्याम्प्समा जुन एउटा उपाधि हासिल गरेको छ, यो सबैको निमित्त एउटा महत्त्वपूर्ण बनेको छ। र यहाँहरूमा प्रितमले एकदमै प्रितम टायर्ड छ, भर्खरै हिजो मात्र प्रोग्राम सकिएको छ, एकदमै गलेको छ, एउटा बच्चा हो। तसर्थ प्रितमले आफ्नो दुई कुरा तपाईँहरूमा राख्नेछ। प्रितम प्लिज। एकछिन ल, प्रितमले केही कुरा राख्नेछ र एउटा गीतको सानो टुक्रा सुनाउनेछ र यहाँबाट हामी इटलीतिर प्रस्थान हुनेछौँ। ल प्लिज प्रितम।
सुरुमा त सबैजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि सबैजनाको साथ सपोर्टले गर्दा म आज सारेगामपा लिटिल च्याम्प्स यत्रो ठुलो सोको सेकेन्ड रनरअप हुन सफल भएको छु र त्यसको लागि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र सबैजनाले धेरै नै माया गरिराख्नु भएको छ, सबैजनाले धेरै मन पराइराख्नु भएको छ मलाई र त्यसको लागि फेरि पनि म दिल खोलेर हजुरलाई धन्यवाद भन्न चाहन्छु। र हजुरले सबैजनाले मन पराएको गीत सन्देश आते भन्ने अलिकति हजुरलाई सुनाउन चाहन्छु। संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है, ऐ गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे। हो तिमीसँग जिउन मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउन मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। Thank you so much. मेरे गांव में है जो वो कली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। Thank you so much. सबैजनालाई म बिदा गर्न चाहन्छु र हजुरसँग फेरि इटरीमा मेरो जन्म भएको ठाउँ इटरीमा चाहिँ पछाडि भेट्नेछु।
प्रितम भनेर चिच्याइरहेका थिए बालबालिकाहरू। प्रितम प्रितम भनेर सेल्फी खिच्न खोज्दै थिए अन्य त्यहाँ उपस्थित जनसमुदायहरू। बिस्तारै प्रितमलाई लिन आएको इटरीदेखि आएको दर्जनौँ गाडीहरू, प्रितमलाई इटरीबाट लिन आएका दर्जनौँ गाडीहरूको लस्कर बिस्तारै इटरीतर्फ लाग्यो। तर बिचैमा रोकेर हामीले प्रितमको बुवा, प्रितमको आमा, दिदी र हजुरआमासँग भने पहिलो पटक मिडियामा कुराकानी गर्ने अवसर पनि पायौँ। यो हो एउटा खुसीको क्षण, नेपालीहरूले गर्व गर्ने क्षण, एउटा अक्करे भिरमा लाली गुराँस फक्रेको क्षण र हामीले खुसी मनाउनु पर्ने क्षण। एउटा 11 वर्षको बालकले भारतको जी टेलिभिजनबाट तयार पारिएको कार्यक्रम सारेगमको लिटल च्याम्प्समा उत्कृष्ट 3मा पर्न सफल भयो र आज काँकडभिट्टामा भर्खरै हामीले उहाँलाई स्कुलका विद्यार्थीहरू लगायत सम्पूर्ण कलाकर्मीहरू पूर्वाञ्चलका र इटहरीका साथीहरू समेतले हामीले उहाँलाई स्वागत गरेका छौँ र स्वागत गर्दाखेरि हामीलाई एलपी सरले स्वागत गर्नुभएको थियो। उहाँ अत्यन्तै हाम्रो लेजेन्डरी सिङ्गर हुनुहुन्छ। एलपी सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम।
धन्यवाद।
अनि आज यो बाबु 11 वर्षको बाबुलाई 83 वर्षको हाम्रो सिनियर लेजेन्डरी कलाकार एलपी सरले स्वागत गर्दा कस्तो लागिरहेछ?
यति हर्ष लागिरहेछ। यिनले गीत गाउँदा जहिले पनि म रुन्थेँ। किन भन्नुहुन्छ भने यी बाबाले यसरी कसरी गायो। हामीले एउटा गीत कलेक्सन गर्दा 7 दिन हिँड्नु पर्थ्यो, 7 दिन हिँडेर मात्रै अनि गीत एउटा कलेक्सन हुन्थ्यो, त्यो पनि बहुतै गाह्रो हुन्थ्यो। आज मैले अब मेरो पुस्ता सकियो बाबा, अब तिमीहरूले गर्नुपर्छ, धेरै कुरा गर्नुपर्छ बाबा प्रितम, धेरै कुरा गर्नुपर्छ मैजोर।
वाह। ओके, प्रितमलाई स्वागत छ।
सबैजनालाई म नमस्कार भन्न चाहन्छु।
प्रितम, नेपालको धरतीमा यति लामो समय पछाडि टेक्दाखेरि तपाईँ आफ्नो अनुभव बताउनुहोस्।
मलाई थाहा नै थिएन कि म यत्रो ठुलो सारेगमपा लिटल च्याम्प्स भन्ने सोको ग्रान्ड फिनालेमा जान्छु र थर्ड पोजिसन लिएर चाहिँ नेपाल आफ्नो धरती आउन सक्छु भन्ने मलाई अलिकति पनि विश्वास भएको थिएन। र अहिले नेपाल भित्र छिर्दाखेरि मलाई धेरै नै खुसी लाग्यो, किनकि मैले 7-8 महिनादेखि मैले नेपाल आउन पाइनँ र मलाई धेरै याद आइरहेको थियो नेपालको पहाड, नेपालको पानी, सब खानेकुरा सब याद आइरहेको थियो। र
पहिला के खाने त अब
अब गुन्द्रुक र भात।
जाने बित्तिकै? गुन्द्रुक र भात। ओके। यो भारतीय रियालिटी सोमा जाँदाखेरि तपाईँलाई हिन्दी भाषाको उच्चारण गर्नका लागि गाह्रो भयो कि भएन? कसैले सिकायो कि सिकाएन?
सुरुमा त मलाई अलिकति गाह्रै भयो होइन, किनकि सुरुमा त मलाई त्यस्तो मजाले आउँदैन थियो, अलिकति मिलाएर बोल्थेँ नेपाली हिन्दी मिलाएर। त्यसपछि साथीहरूसँग बोल्दा बोल्दै यसो सरहरूले पनि सिकाउनु भयो। मैले सरहरूलाई भनेँ कि सर मेरो चाहिँ अलिकति हिन्दी प्रष्ट बनाइदिनुहोस्, किनकि म नेपालबाट आएको, त्यही भएर हिन्दी त्यस्तो मजाले त बोल्न आउँदैन मलाई, त्यही भएर सरहरूलाई चाहिँ सिकाइदिनु भने। र सरहरूसँग सिक्दा सिक्दा साथीहरूसँग बोल्दा बोल्दै प्रष्ट आइरहेको छ अहिले त।
अहिले प्रश्न छ।
हजुर
अब नेपाली बोल्ने बेलामा पो हिन्दी हिन्दी टोन आयो त।
हजुर।
ओके, तपाईँलाई आफ्नो साथीभाइहरू यस विश्वभरिले मान्छेले हेरिरहेछ, मैले जित्नुपर्छ भन्ने प्रेसर भयो कि भएन?
त्यो त मलाई लागिरहेको थियो कि मैले अझै मिहिनेत गरेँ भने म पक्कै पनि यो सो जित्न सक्छु र मैले त्यसरी नै मिहिनेत गरेँ। मैले आफ्नो सक्ने जति मैले मिहिनेत गरेँ र जब ग्रान्ड फिनाले भयो तब मैले आफूले जति सक्छु यो लास्ट एपिसोड मेरो जति सक्छु त्यस्तो राम्रो गाउँछु भने र मेरो राम्रो पनि भयो र आज म सारेगमपा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु।
यो ट्रफी देखाइदिनुहोस् न मेरो क्यामेरालाई। यस, ओके। अनि तपाईँले त्यत्रो ठुलो ठुलो स्टारहरूको बिचमा सय सयवटा बाजा बजाउने त्यो सिम्फोनीमा गीत गाउँदाखेरि तपाईँलाई अलिकति डर लाग्यो कि लागेन? सलमान खान भेट्दाखेरि अथवा अर्को ठुलो स्टार भेट्दाखेरि?
त्यो 100 पिस अफ सिम्फनीको साथमा गाउँदा त अलिकति अब डर लाग्छ, किनकि अलिकति पनि मिस्टेक भयो भने त्यहाँ सबै साफ साफ देखिन्छ र त्यसमा चाहिँ मैले सबै अलिअलि शब्द शब्द क्लिक शब्द शब्दलाई चाहिँ मैले पोइन्ट गरेर गान सिकेको थिएँ। र किनकि अब यो 100वटा सिम्फनीमा त सबै प्रष्ट देखिन्छ, किनकि उहाँ जस्तै अब उहाँले पनि गलत बजाउनु भयो भने रेकर्डिङमा चाहिँ त्यो थाहा भइहाल्छ, त्यही भएर।
थाहा भइहाल्छ। थाहा भइहाल्छ। ओके। अनि
अनि त्यसमा चाहिँ मैले मिहिनेत गरेर त्यस थाहा नबोस् भनेर अलिकति मिहिनेत गरेर।
टेलिभिजनमा त बुवालाई मात्रै हामीले देखिरहेको थियौँ, आमा कहिले आउनुभयो?
मेरो मम्मी चाहिँ मेगा अडिसनमा चाहिँ एकचोटि हुनुहुन्थ्यो, जब मैले हर घडी बदल रही भन्ने गाना गाएको थिएँ।
त्यो बेला मात्रै हुनुहुन्थ्यो।
हजुर, तब आउनु।
अहिले चाहिँ यहाँ भेटेको एकैचोटि जानुभएको। ओके। ए बुवा के भन्नुहुन्छ अहिले नेपालीहरू यत्रो स्वागत गर्न आएको देख्दा?
म सबैलाई धन्यवाद दिन चाहन्छु। बाबुलाई सहयोग सपोर्ट माया धेरै गरिदिनु भयो र अझै बाँकी छ, धेरै अगाडि बढ्नलाई सहयोग साथ सपोर्ट गरिदिनु होला। यो बाबुलाई यहाँसम्म आउनलाई हजुरहरूको माया ममताले नै यहाँसम्म आएको छ र अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
उदित नारायणजीले के भन्नुभयो त प्रितम?
उदित नारायणजीले चाहिँ जब मैले गाएको थिएँ जादु तेरी नजर भन्ने गाना, तब चाहिँ भन्नाले मैले चाहिँ उहाँको धेरै ठुलो फ्यान थिएँ र उहाँको स्वागत गर्दाखेरि पनि मैले माला ओढाइदिएँ र उहाँले मलाई भन्नुभयो कि जब मैले कमेन्ट दिनुभयो मलाई, भन्नुभयो कि म सानोमा हुँदा तिमी जस्तो गाउँथेँ र मलाई तिमीले अहिले जसरी गायौ त्यही तिमीले गाएको याद आइरहेको छ भन्नु।
होइन, त्यो त टेलिभिजनमा हामीले हेऱ्यौँ, बेग्लै अफ the record shooting नभएको बेलामा के भन्नुभयो?
मलाई भन्नुभयो कि तिम्रो स्वर अलग्गै छ, यहाँ सारेगामापा लिटल च्याम्प्सको मध्ये सबभन्दा अलग छ तिम्रो स्वर र तिमीले अझै मिहिनेत गर्यौ भने तिमी धेरै अगाडिसम्म पुग्छौ, मेरो आशीर्वाद छ तिमीसँग। र हामी कहिले जस्तै अब हामी एक दिन न एक दिन त भेट्नेछौँ रेकर्डिङ स्टुडियो।
अनि के उहाँ नेपालीमा बोल्नुभयो कि हिन्दीमा बोल्नु?
हिन्दीमै भन्नु,
हिन्दीमा बोल्नुभयो? बाबुले केमा बोल्यो?
मैले पनि हिन्दीमै।
यहाँ हजुरआमालाई कहिले भेट्यो?
हजुरआमालाई पनि आजै भेटेको।
हजुरआमा कता हुनुहुन्छ? यहाँ। नमस्कार, क्यामेरा चन। नातिको यत्रो ठुलो विजय उत्सव देख्दा कस्तो लाग्यो हजुरआमा हजुरलाई?
मलाई खुसी लाग्यो, गौरव लाग्यो। बालखा मेरो नाति यस्तो भएर आउँदा राम्रै खुसी, हर्क गदगद छ म।
हजुर हजुर।
यसको बाउ पनि बालखैमा, बुवा पनि हुनुहुन्न थियो, गीत गाउँथ्यो सानोमा, योभन्दा सानोदेखि गीत गाउँथ्यो यसले।
ए, कुन गीत गाउनुहुन्थ्यो उहाँले?
यसले डफलीवाले गाउँथ्यो,
डफली। हजुरलाई डफलीवाले आउँछ?
भन्नु न,
डफलीवाले गीत गाउँथ्यो, डफलीवाले मेरो घुङ्गुर के के भन्थ्यो भन्थ्यो होला
हजुर।
गाउँथ्यो। अनिखेरि लान्छु पनि भनेर
फिनालेमा हामी पनि गएको थियौँ।
ओके, आमाले के भन्नुहुन्छ?
हजुर, म पनि गएको थिएँ मेरो भाइको फिनालेमा चाहिँ। म चाहिँ सर्वप्रथम विश्वभरिका सबै हाम्रो प्रितम भाइलाई माया गर्ने सम्पूर्ण जनहरूलाई चाहिँ आदरणीय मातापिता तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी मेरो भाइलाई आज यो ठाउँमा पुर्याउने सारेगामापा लिटल च्याम्पको सम्पूर्ण गुरुजनहरूलाई मेरो कोटी कोटी प्रणाम।
कतिको बदमास थियो हजुरआमा?
बदमास त बदमास चाहिँ थियो नि, अलिअलि बदमास थियो, फकाउँदै ओर्दै पढ्न पठाउँदै बदमास त बदमास।
प्रितम बदमास कि प्रितमको बाबा बदमास?
बाबु पनि बदमास बदमासमै थियो, फकाउँदै ओर्दै पिट्दै पिट्दै पढाउँदै।
म यहाँ रमाइलो कुरा गर्छु। तपाईँ डफलीवाले गाउनुहुन्थ्यो अरे, बाबुले सुनेको छ कहिले बुवाले गाएको?
हजुर हजुर
मैले युट्युबमा त देखाएको छु। मादल कसले बजाएको त्यो बेला? मादल बजाउने चाहिँ को थियो?
बाबा भन्थ्यो।
बाबा। अनि तपाईँले डफलीवाले गाउनुभएको थियो?
हजुर हजुर, सानोमा यसो रमाइलोको लागि बच्चामा।
अहिले पनि गाउनुहुन्थ्यो तपाईँले?
अहिले त म त्यो गीत गाउँदिनँ, सानो सानोमा त्यो गीत चाहिँ अलिक फेमस थियो, हाइलाइट थियो।
त्यो गीत गाउनुहुन्थ्यो। पहिलोचोटि हो उसले गाउँछ भन्ने कसरी थाहा पाउनुभयो?
होइन, मैले चाहिँ यसो गाउँदाखेरि घरतिर वरिपरि गाउँदा ऊ पनि त्यसको लैलैमा लागेर गाउँदै हिँड्थ्यो। जस्तै ऊ रोयो भने केही गर्दा फकिँदैन थियो, कुनै पनि खानेकुरा दियो भने फकिँदैन थियो। उसलाई चट्टसँगले गीत लगाइदियो, मोबाइल बजाइदियो, रेडियो बजाइदियो भने त्यो रुनै बन्द गर्थ्यो क्या। अनि त्यो सिम्टम आइसकेपछि पक्का पनि उसलाई चाहिँ अलिकति
ओके, त्यो भएको हुनाले भनेपछि सानैदेखि नै उसलाई चाहिँ सङ्गीतले चाहिँ रुँदा रुँदै पनि ऊ चुप्प लाग्थ्यो, रिसाएको बेला पनि ऊ चाहिँ नर्मल हुन्थ्यो, सङ्गीतले उसलाई तान्थ्यो।
त्यो खालको तान्थ्यो, त्यो दिएन भन्ने कुरो मैले अड्कल गरेर अनि साइराम भजनको।
त्यसको अर्थ यो भगवान्को then हो भन्ने तपाईँ बुझ्नुहुन्छ। पहिलो गीत कुन गायो तिमीले आफूले थाहा हुँदाखेरि?
पहिलो गीत कुन गाएको थिएँ?
कुन गीत गाएको पहिला?
पहिला चाहिँ मैले चाहिँ स्कुल पढ्दाखेरि चाहिँ त्यस्तै साइरामहरूको भजन चाहिँ गाउँथेँ।
ओके,
अनि त्यसपछि चाहिँ स्कुलमा प्रोग्रामहरू स्कुलमा चाहिँ गाउँदा गाउँदै त्यसपछि सिक्दा सिक्दै अनि चाहिँ
अनि अगाडि बढेको। पहिलोचोटि कम्पिटिसनमा जाँदाखेरि कुन गीत गाउनुभएको थियो प्री अडिसनमा, जो टिभीमा आएन
टिभीमा त्यति बेला चाहिँ मैले अपने तो अपने होते दिल्लीमा गएर त्यसको अडिसन दिएको थिएँ।
गाएको थियो? कस्तो थियो त्यो गीत अलिकति सुनौँ न।
बाकी सब सपने होते हैं, अपने तो अपने होते हैं, अपने तो अपने होते हैं।
वा, अनि तपाईँ त्यो छानिएपछि टप 10मा पुगिसकेपछि, टप 9मा पुगिसकेपछि त्यो वरपरको साथीभाइहरूसँग ईर्ष्या हुन्छ कि हुँदैन रहेछ?
त्यस्तो चाहिँ हुँदैन थियो। हामी सबैजना एक आपसमा मिल्थ्यौँ, हामी सबैजनाबाट।
जो फर्स्ट भए पनि हुन्छ भन्ने भावना थियो कि मै हुनुपर्छ भन्ने थियो?
हजुर हजुर, होइन, सबैजनाबाट जो पनि हुन्छ, जो पनि भए हुन्छ भन्ने भावना थियो।
भन्ने नै थियो।
हजुर
यस्तो आरिस हुने, आरिस गर्ने अथवा रिस गर्ने अथवा त्यसलाई राम्रो गीत पर्यो भन्ने हुन्थ्यो कि हुँदैन थियो?
हजुर, कहिले हुँदैन थियो त्यस्तो।
गीत कसरी छानिन्थ्यो त्यहाँ?
गीत चाहिँ सरहरूले छानिदिनुहुन्थ्यो, आफूलाई जुन मिल्यो त्यही गाउने।
त्यही तपाईँको स्वरको रेन्जमा जो मिल्यो त।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ?
हजुर, म एकदम खुसी छु, सबैलाई धन्यवाद दिन्छु होइन। म उसको प्रितमको मम्मी होइन, मैले एउटा प्रितमलाई जन्म मात्रै दिएर पनि सबैले साथ सपोर्ट माया गरेर पनि यस ठाउँमा आउन सफल भएको छ।
एउटा भिडियोमा मादल बजाउने हजुर हो?
म मादल बजाएको छु। हजुर,
हो? कहाँ सिक्नुभएको मादल बजाउन?
म भजन कीर्तनमा जान्छु, त्यति बेला सिकेको।
कस्तो राम्रो। यो मादल बजाउन धेरैलाई आउँदैन, हामीलाई त मन्दिरको घन्टी र हर्न बजाउन मात्रै आउँछ, नेपाली बाजा बजाउन आउँदैन। अब जाँदा जाँदै नेपालमा कुन गीत मनपर्छ?
हजुर,
नेपालीहरूको कुन गीत मनपर्छ नेपाली गीतमा?
नेपाली।
नेपाली त धेरै मनपर्छ
तपाईँलाई सबभन्दा मनपर्ने, तपाईँले प्र्याक्टिस गर्ने चाहिँ कुन हो?
मलाई। मलाई देशले रगत मागे।
देशले रगत मागे, ओके, भने गोपाली योन्जनको गीत मनपर्छ।
हजुर,
अहिलेको पुस्ताको को गायक गायिकाहरू मनपर्छ नेपालको?
नेपालको यहीँ नेपालको मलाई सबैजना मन पर्नुहुन्छ। सबैजना जुना प्रसाई म्याम, हाम्रो ma'am, Himanta Sharma sir, Ramkrishna Dhakal sir, Pramod Kharel sir, Shiv Pariyar, सबैजना मनपर्छ।
तपाईँको संस्कार त मैले देखेँ, बाबुको त पुरै सेड्युलै हुँदो रहेछ, यति बजे उठ्ने, यति बजे खाने, यति बजे वाइफाई चलाउने, यतिखेर चाहिँ सिक्ने, यतिखेर पढ्ने, होइन?
हजुर,
त्यो सेड्युल कसले लेखेको त्यो?
त्यो चाहिँ आफै।
पहिलेदेखि लेखेको।
हजुर, आफूले
अहिले हेर्दाखेरि तपाईँले सबैलाई सर भन्नुभयो, त्यो पनि एउटा संस्कार हो। भारतीय त्यो गुरुकुल भनौँ, त्यसलाई शिक्षालय मान्छु म, त्यहाँ पनि तपाईँले संस्कार सिक्नुभयो। नेपालमा जाने बित्तिकै आफ्नो बाबुआमा हजुरबा बाहेक खुट्टा छुने चलन छैन, त्यहाँ त्यो तपाईँलाई कसले सिकायो त्यो?
त्यो बुझ्दिनँ।
पहिलोचोटि जस्तो खुट्टा यसरी छुने, जस्तो कुनै हामीले सलमान खान भेट्नुभयो, तपाईँले छुनुभयो, कुमार सानुलाई तपाईँले खुट्टा छुनुभयो, त्यो छुनुपर्छ भन्ने अरूले गरेको देखेर गरेको कि यस्तो संस्कार हो, आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ भन्ने के लागेर?
मम्मी बाबाले चाहिँ मलाई भन्नुभयो कि जो ठुलो मान्छे हुनुहुन्छ उहाँको चाहिँ खुट्टा छुनुपर्छ भनेर।
मम्मी बाबाले भन्नुभयो, त्यो तपाईँले त्यही संस्कार त्यहाँ पनि प्रस्तुत गर्नुभयो है।
हजुर हजुर।
जाँदा जाँदै हाम्रो कार्यक्रमको दर्शकहरूका लागि र श्रोताहरूको लागि एउटा कुनै गीत, जुन गीत
सन्देश आएको थिएँ।
हुन्छ हुन्छ हुन्छ, तपाईँको हिट गीत सन्देश आते हो, हामी त्यसमा केही प्रब्लम छैन। तर यो लाखौँ श्रोताहरूले दर्शकहरूले एकैचोटि हेर्ने हो। एकछिन हजुर, तपाईँलाई जे मन लाग्छ तपाईँ गाउनु, तपाईँको खुसी, त्यसमा केही भन्नु छैन। हामी गीत सङ्गीतमा भाषाको कुनै ब्यारियर हुन्न, तपाईँ संस्कृत गाउनुहोस्, तपाईँ रसियन गाउनुहोस्, हिन्दी गाउनुहोस्, केही छैन, गाउनुहोस्। तर
आज ऐसा मौका फिर कहाँ मिलेगा, हमारे जैसा दिल कहाँ मिलेगा, आओ तुमको दिखलाता हूँ नेपाल की एक रंगी शाम, देखो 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 an evening in Nepal। आज कहाँ मिलेगा, हमारे जैसा दिल कहाँ मिलेगा, आओ तुमको दिखलाता हूँ नेपाल की एक रंगी शाम, देखो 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 an evening in Nepal।
Thank you, thank you, thank you, thank you, thank you Pritam, thank you. सबैलाई धेरै धेरै धन्यवाद छ, thank you very much.
बिस्तारै गर्मी भयो के भन्नु त्यो सबै।
पसिनाले आँखै पोल्यो त। नेपाली र हिन्दी भाषीहरूका बीचमा कुराकानी सकिसकेपछि एउटा उदीयमान प्रतिभाशाली र एउटा आत्मविश्वास बोकेको भोलिको चर्चित नेपाली गायक जो एसियामा पनि आफ्नो वर्चस्व राख्न सक्छ भन्ने छाँट देखाएका छन्। गाडीहरू पुरै लाइनमा छ, यहाँबाट अलिकति देखिँदैन तर पुरा लाइनभरि यिनीहरूदेखि आएका। यस यो बाजामा नाचिरहेका छन् उनी खुसीले, आफ्नो ठाउँमा आएको खुसी, आफन्तहरू भेट्नुको खुसी, आफन्तहरूलाई खुसी दिनुको खुसी।
किन लुकेको?
यिनका यी कुराहरू सम्झँदै हामी पनि फर्क्यौँ।
भद्रपुरबाट काठमाडौँसम्मको 45 मिनटको बुद्ध एयरको यात्रा सम्झिरह्यौँ हामीले। यो बालकको सुन्दर भविष्य, उज्जवल भविष्य र उनले गुनगुनाएका गीतहरू।
ए ल बेलुका भेटौँ ल घरमा। ठिकै छ।
म पनि छु है यहाँ साँच्चै।
ल नतर्साउ न धेरै नतर्साउ।